बटरफ्लाईहरू चाहिँ यति धेरै, ओ कलर कलर कलर। कति रुपियाँको बनाएको अरे सकाली तिमीले? 20 रुपियाँको है। 20 रुपियाँको यहाँनिर किनेर चाहिँ टक्क टक्क काटकुट गरेर उसले। खै यो चाहिँ के हो, बुट्टा बोक्ने हो?
तिनीहरू पेट बोकेको।
Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई हाम्रो किरण सरला एलओएफपी च्यानलमा स्वागत गर्न चाहन्छ। विशेष गरी आज चाहिँ हाम्रो हातमा रहेको छ साथीहरू बटरफ्लाई, सरलाको काम अरे है। यो चाहिँ दिनभरि तिमीले बनाएको है। अनि विशेष गरी हाम्रो यहाँनिर सब्जी देख्न सक्नुहुन्छ, टक्क मासु पाकिरहेको छ साथीहरू। मासुसँग आज खाना खानुपर्ने हुन्छ साथीहरू होइन। त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा काम सकिहाल्नुपर्ने हुन्छ। त्यो काम चाहिँ के रहेको छ भने,
यो झन् कति राम्रो छ हेर्नु त।
वाउ क्युट, वाउ दामी। त्यो साथीहरू अहिले चाहिँ राति अँधेरो छ है त साथीहरू, बाहिर चाहिँ यति धेरै अँधेरो, वाउ भूत आउला जस्तो छ। तर पनि हामीले चाहिँ अहिले बेलुकी चाहिँ अब खाना खाने टाइम पनि भइसक्यो हुन चाहिँ होइन। तर पनि हामीले चाहिँ बटरफ्लाई उसले बनाएको रहेछ, त्यो पनि टक्कसँगले यो भित्ता साइड साइडमा चाहिँ टाल्नुपर्ने हुन्छ साथीहरू है त। साथीहरू यहाँनिर हाम्रो सब्जी पाकिरहेछ अनि बटरफ्लाई चाहिँ टक्क टाल्नुपर्ने हुन्छ अहिले। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बटरफ्लाईहरू चाहिँ यति धेरै, ओ कलर कलर कलर। कति रुपियाँको बनाएको अरे सकाली तिमीले?
20 रुपियाँ।
20 रुपियाँको है। 20 रुपियाँको यहाँनिर किनेर चाहिँ टक्क टक्क काटकुट गरेर उसले चाहिँ दिनभरि टक्क काटेर यहाँनिर बनाइरहेछ है त साथीहरू। अनि दिउँसो चाहिँ यो बटरफ्लाई काटेको चाहिँ अब भिडियो बनाउन पाइएन, किनकि म पनि कामतिर व्यस्त थिएँ। त्यसै कारणले चाहिँ अब तपाईँहरूलाई हामी टालेको देखाउँछ है त बटरफ्लाईहरू। ल टालिदिउँ त, कता कता टाल्ने?
बिचमा यो टालिदिने।
यहाँनिर टक्क उडेको जस्तो छड्के छड्के टाल्नु है। साथीभाइले हेर्दा पनि टक्क ढोकाले असर गर्दैन फ्लाई। ल अरू अरू यहाँ परतिर पनि टालिसक्यो, यहाँ परतिर टालिसकेको रहेछ।
अरू टालिदिनु। अघि
अनि यो छ है, यो चाहिँ टक्क उडेको टाइपको बनाउनुपर्छ ल।
हेर्नु हेर्नु न, एउटाले बेबी बोकेको।
खै वाह क्युट।
इन्टरकास्ट बिहे गरेर हेर्नु न, इन्टरकास्ट निकालेको।
आयो हाँसाउँछिन् मोरीले। त्यो साथीहरू यहाँनिर रहेको छ है त। अब चाहिँ हामी चाहिँ यो साइडमा सकाले यो साइडमा एउटा कस्तो बनाइदिउँ ल।
कहाँ? अब यहाँ।
त्यो चाहिँ टक्क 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 त्यो सानो ठुलो मिलाएर कि अनि टक्क राखेर चाहिँ सलल उडेको टाइपको। साथीहरू यहाँनिर हामीले चाहिँ बटरफ्लाई यति धेरै टालिसक्यौँ है त। अझै सरलाले टालिरहेछ एक दुईवटा। वाउ कस्तो देखिरहेछ कमेन्ट गर्नु होला। पुरा बटरफ्लाईहरू चाहिँ एक झुप्पा उडेको हामीले टाल्न खोजिरहेको थियौँ, तर त्यो चाहिँ अलिकति हाम्रो सक्सेस भएन है, खासै राम्रो देखिरहेको छैन। कमेन्ट गरिदिनु होला कस्तो देख्यो भनेर। वाउ पारीतिर एउटा दुइटा टाल्यौँ अनि त्यहाँ परतिर अनि यहाँनिर फाइनली हामीले टालिसक्यौँ है त। हाम्रो काम चाहिँ अहिलेको चाहिँ यति नै हो। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। हल्का तपाईँहरूलाई हामीले चाहिँ यो रुममा चाहिँ कसरी टाल्यौँ भनेर देखिसकेको छौँ है त।
माथि भेटिरहँ।
सकिनौ टालिसक्नु पऱ्यो खै लगाइसक्यो हो।
माथि माथि माथि।
ल अर्को कलरको थिएन,
ठुलो भयो जस्तो। छैन, सकियो अब त।
बिना कलरको देख्न सक्नुहुन्छ। यहाँ पनि एक चाडा छ है त। अनि यहाँ भयो है, अनि यहाँ परतिर यहाँ छ, यहाँ ओ यहाँ पनि सेतो सेतो अर्को कलरको गर्नु नि त।
ए यहाँ दुईटा बेबी रहेछ। यो बेबीले
अनि पारीभित्र चाहिँ एउटा हुलै उडाएको छौँ हामीले। अब यहाँ परतिर पनि भोलि पर्सितिर हामीले चाहिँ लाउँछौँ होला।
हेर्नु न, यिनीहरूलाई बेबी लगाइदिनुपर्छ।
ल बेबी लगाइदिने, गुड गुड।
ए हेर्नु न, यो झन् कम्ती राम्रो छैन।
अर्को कलरको खै यो चाहिँ के हो, बुट्टा बोक्ने हो?
तिनीहरू पेट बोकेको।
वाउ जे भए पनि दामी टल्किसक्यो है त साथीहरू।
हेर्नु न यो कति।
अहिले चाहिँ हामीले बटरफ्लाई पनि टालिसक्यौँ। अब चाहिँ हामी खाना खानलाई रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर है त। वाउ मेरो बेबीले चाहिँ मासु पस्किरहेछ।
तपाईँ भिडियो गर्नु, म खाने।
ओके छ त, ओके छ त। ओइ यहाँ बढी यहाँ मलाई तर मासुमा हाम्रो खासै चाहिँ अब त्यही
किन रस यति धेरै?
रस अब त्यही हो, तिमी ऊ चाहिँ बढी रस खान्छ, त्यसै कारणले चाहिँ मैले यहाँनिर चाहिँ रस चाहिँ बढी लगाइदिएको थिएँ है त।
मिक्सोमा एन्ड हो।
मासु चाहिँ अब साथीहरू अलिक खाउँ खाउँ चाहिँ लाग्दैन जस्तो छ है, जस्तो भए पनि खानुपर्ने हुन्छ। खानामा किन शुभ कार्यमा ढिलाइ साथीहरू है त। अब चाहिँ हामी खानेछौँ।
साथीहरू, मासु। म गोली खान्छु, कष्ट दिन्छु ल। साथीहरू, खाने भनेको चाहिँ यसरी हो क्या, गम। साथीहरू, फाइनल्ली अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ है त। मेरो बेबीले चाहिँ यहाँनिर टक्क झुल टाङ्नलाई चाहिँ मेरो सर्ट युज गरिरहेको छ। यहाँनिर टक्क हाम्रो सुत्ने ठाउँ चाहिँ अब मसुरी लागिरहेको छ नि त अहिले, अनि त्यसै कारणले चाहिँ यहाँनिर चाहिँ टक्कसँगले यो झुलभित्र चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लागिरहेछ कोही पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। बढीभन्दा बढी मात्रामा यो किरण सराला LYFE च्यानललाई सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay guys, bye bye.